जय मसीह यहाँहरू प्रिय मित्रहरूमा, आज हामी परमेश्वरको वचनबाट केही उत्साहका कुराहरूलाई हामी हेर्न गइरहेका छौँ। त्योभन्दा अगाडि हामी हेर्नेछौँ, केही कुरालाई बुझ्ने प्रयास गर्न गइरहेका छौँ। विशेष गरी आज हामी संसारमा यस्तो धेरै व्यक्तिहरू हामी पाउँदछौँ जसलाई चाहिँ एकदमै एन्जाइटी, डिप्रेसन यानि कि ट्रमामा भएर गइरहनु परेको छ। कतिचोटि हाम्रो जीवनमा यस्तो समस्या आउँछ, हामीले त्यसलाई कन्ट्रोल गर्न सक्दैनौँ, त्यसलाई नियन्त्रणै गर्न सकिरहेका हुँदैनौँ। कतिचोटि हामीले प्रार्थना गर्दा पनि सोलुसनहरू भेटाउन सकिरहेको हुँदैनौँ। तर परमप्रभुले त्यो सबै कुराहरूलाई उहाँले तपाईँ हामीलाई वचनमा प्रकाश गरेर खुलाएर दिनुभएको छ। आज हामी परमेश्वरमा कसरी नजिकता भइरहेका छौँ, कुन तरिकाले हामीले प्रार्थना गरेर त्यो कुराहरूलाई हामीले चाहिँ छुटकाराको निम्ति हामीले प्रयास गरिरहेका छौँ। संसारमा विभिन्न किसिमको ट्रमाहरू भएर, एन्जाइटीहरू भएर, सोचाइमा परेर, डिप्रेसन भएर, परिवारबाट, घरबाट, यानि कि मण्डलीबाट, इभन साथीभाइहरूबाट अनि हाम्रो कामबाट पनि त्यो कुराहरू हुँदछ। कतिचोटि हामीले त्यो कुरालाई सेल्फ कन्ट्रोलहरू गर्ने प्रयासहरू गरिरहेका हुन्छौँ र गर्छौँ पनि। त्योबाट हामी मुभ अन भएर हामी बाहिर हामीतिर जाने पनि गर्नुपर्दछ कतिचोटि। अनि त्यो भएको कारणले चाहिँ आज तपाईँ हामीलाई परमेश्वरको वचनले यी सबै कुराहरूबाट ढाडस अनि सान्त्वनाहरू दिनुहुँदछ। अनि जब एउटा ट्रमा भएर हामी गुज्रिरहेका हुन्छौँ, त्यो व्यक्ति जसले चाहिँ उसको जीवनमा केही पनि सफलताहरू केही पनि पाइरहेको हुँदैन, आफूलाई दोस्याउने, त्यो आफ्नो जीवनमा एउटा घातक कुराहरूलाई अपनाइरहेको कुराहरू भेटाइन्छ। अनि जब त्यो हुन्छ, त्यो हुँदाखेरि चाहिँ के हुन्छ भने परमेश्वरदेखि टाढा भइरहेको कुराहरू, परमेश्वरको विश्वासमा उहाँको भरोसामा अडिन नसक्ने भइरहेको हुन्छ। अनि त्यो हुँदाखेरि चाहिँ आज हामीले सदैव कतिचोटि मानिसहरू सुसाइडमा पुग्दछन्। त्यो भएको कारणले कतिचोटि मानिसहरूले चाहिँ आफूले आफूलाई प्रेम गर्न छोड्दछन्। मानिसमा हत्याहरू हुँदछ, झगडाहरू हुँदछ, लडाइँहरू हुँदछ, विभिन्न किसिमको कुराहरूले चाहिँ आज मानिसहरूलाई चाहिँ त्यो कुराले छोपिरहेको हुँदछ। परमेश्वरको वचनले भन्दछ, यशायाह 41:10 परमप्रभुले के भन्नुभएको छ भन्दा चाहिँ, यसैले नडरा किनकि म तँसित छु। परमप्रभु परमेश्वरले भन्दै हुनुहुन्छ, यसैले नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरो परमेश्वर हुँ। कतिचोटि हामी निरुत्साहित हुन्छौँ, हामी निराश भएर बसिरहेको हुन्छौँ, आफूले आफूलाई हामीले एक्लो भेटाइरहेका हुन्छौँ, एक्लो महसुस भइरहेको हुन्छौँ। कतिचोटि हामी सोचाइमा गइरहेको हुन्छौँ, कतिचोटि जो आइरहेको समस्यालाई हामीले समाधान गर्न सकिरहेका हुँदैनौँ। तर जब परमप्रभु परमेश्वरले आज तपाईँ हामीलाई भन्नु भइरहेको छ, निरुत्साहित नहो किनकि म तेरो परमेश्वर हुँ भनेर परमेश्वरले भन्नुभएको छ। कतिचोटि हामी निराशमा गुज्रिरहेको हुन्छौँ, हामी कतिचोटि चाहिँ हामी डराइरहेका हुन्छौँ, कतिचोटि हामीलाई डरले पनि त्यो कुराले पनि हामीलाई चाहिँ एक ठाउँमा यसरी राखिरहेको हुन्छ, एक ठाउँमा हामीलाई चाहिँ जगडिरहेको हुन्छ, एक ठाउँमा चाहिँ हामीलाई चाहिँ यसरी फ्रोजन गरिरहेको हुन्छ। हाम्रो विचारले, सोचले, हामीले गर्ने हरेक कामहरूले यसरी परमेश्वरबाट चाहिँ हामीलाई चाहिँ टाढा पुर्याउन खोजिरहेको हुन्छ। अनि यहाँनिर भन्नुभएको छ फेरि, म तँलाई सहायता गर्नेछु।
परमेश्वरले भन्नुभयो, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। है, मेरो धार्मिकताको दाहिने हातले चाहिँ म तँलाई सम्हाल्नेछु भनेर भन्नुभएको छ। है, परमेश्वरको धार्मिकता आज तपाईँ हाम्रो जीवनमा क्रिस्ट येशू जो क्रुसमा तपाईँ हाम्रो निम्ति मर्नुभयो, है, उहाँले सारा मानिसहरूको लागि चाहिँ उहाँले चाहिँ हामीहरूको पापलाई उहाँले आफूमाथि लिनुभएको छ। अनि परमेश्वरको धार्मिकता प्रभु येशू क्रिस्टकोमा है, उहाँले चाहिँ सबै मानिसहरूको पापलाई क्षमा गरिकन उहाँमा विश्वास गर्ने, प्रभु येशू क्रिस्टमा विश्वास गर्ने व्यक्तिहरू जो कोहीले पनि परमेश्वरको धार्मिकतालाई है उनीहरूले चाहिँ अपनाउँदछ, उनीहरूलाई चाहिँ परमेश्वरले दिनुहुँदछ। अनि परमेश्वरले भन्नुभएको छ यहाँनिर चाहिँ है, म तँलाई है सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले चाहिँ म तँलाई सम्हाल्नेछु। अनि त्यो भएको कारणले चाहिँ आज हामी एन्जाइटीमा हुँदै गर्दा अनि यसरी हामीले ट्रमामा भएर जाँदै गर्दाखेरि आज हामीले यो पनि भुल्नु हुँदैन कि परमप्रभु परमेश्वर मेरो साथमा हुनुहुन्छ, परमप्रभु परमेश्वरले चाहिँ मलाई बलियो बनाउनुहुन्छ, परमप्रभु परमेश्वर चाहिँ सदाभर है हाम्रो साथमा हुनुहुन्छ। जस्तो सुकै खतरा, जस्तो सुकै जोखिम आए तापनि परमप्रभु परमेश्वरले सबै कुरामा सहायता गर्नुहुन्छ भन्ने कुरालाई चाहिँ हामीले सधैँभर याद अनि प्रार्थना गर्न अति नै जरुरत छ। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। यो छोटो वचनद्वारा तपाईहरुले उत्साह पाउनुभएको छ भने है तपाईहरुले यो भिडियोलाई लाइक अनि यसरी आफ्नो साथीहरूलाई पनि जो एन्जाइटी डिप्रेसनमा हुनुहुन्छ, जो ट्रमामा भएर जानुभएको छ, तपाईहरुले उहाँहरूलाई यो वचन देखाइदिन सक्नुहुनेछ। हुन्छ, जय मसीह।